बिना गल्तीमा थुनेछौँ भने त्यो पनि हामीलाई पाप लाग्नेछ। बुढाबुढीमा सानतिनो कुराहरू ठाकठुक झैझगडा भनेर भइहाल्छ। यस्ता कुरालाई चाहिँ हामीले मिलाइदिउँ भनेर उहाँले भन्नुभयो। निर्मला बहिनीको को पर्छ तपाईँ?
म जेराजी हजुर।
जेठाजु। अनि म प्रकाश भुजेल गुरु हो।
के हजुर गुरु भन्नुहोस्।
अनि कति बजेतिर लास जलाउनुहुन्छ त्यहाँ?
अनि अघि 4 बजीतिर आयो। अनि हाम्रो अब त्यही जाने संस्कृति अनुसार लामा लगाएर त्यो एम्बुलेन्सले फर्काइसकेपछि त्यहाँबाट यहाँ घरमा हाल्यो, घरमै राख्यो।
हजुर हजुर,
अब लगभग हामीले 1 बजीतिर चाहिँ गुरु हामीले त्यो यो यसमा जलाउने भन्ने कुराहरू गरिरहेको छ। त्यो अब बत्तीहरू बाल्ने, आफ्नो मान्छेहरूले बत्ती बाल्ने के गर्दा लगभग 1-2 बज्छ गुरु।
1-2 बज्छ होला है।
हजुर गुरु।
श्रीमानको भनाइ नै यसमा हामीले चाहिँ अब यो भनाइलाई चाहिँ हामीले रोक्नै नसक्ने भनाइ उहाँले भन्नुभएको छ कि यदि म गल्ती देखिएँ म जुन कानुनमा गएर पनि म भोग्न तयार छु, यदि मेरो गल्ती छ भने। अब मैले उहाँलाई मेरो बाध्यवाक्स मैले उहाँलाई त्यस्तो बनाएको होइन, मबाट कुनै गल्ती छैन, उहाँकै समस्याको कारणले चाहिँ उहाँको आत्महत्या भएको हो भनेर चाहिँ उहाँले चाहिँ त्यो खुलाएर कागजै गर्नुभएको छ।
गाउँमा अघि 3 बजे, बिहान 3-4 बजीतिर पुग्यो।
3-4 बजे तपाईँ पनि सँगै जानुभयो है?
र शव पनि आइसकेको थियो र यद्यपि दुई पक्ष, मृतक पक्ष र उता केटा पक्ष र केटी पक्ष बिचले कुराकानी नमिलेको कारणले गर्दाखेरि शव यतापट्टि जलाउनु भएको थिएन उहाँहरूले। आज हिजो मात्रै बेलुका राति शव जिम्मा लगाएर लिएर सिन्धुपाल्चोक गइसक्नु भएको अवस्था छ भने उहाँको श्रीमान पनि साउदीबाट नेपाल आइसक्नु भएको छ। आज कसरी चाहिँ उहाँहरू बिचमा सहमति भयो, के भयो भनेर चाहिँ हामी प्रकाश गुरुसँग आइपुगेका छौँ। विशेष गरी यहाँलाई जानकारी दिनको लागि यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा। गुरु,
नमस्ते नमस्ते, जय शम्भु। निर्मला तामाङ बहिनी, तपाईँहरूलाई चासो लागेको विषय सामाजिक सञ्जालमा उहाँको श्रीमान कहाँ छ र अहिले त्यो लास के कहाँ कुन ठाउँमा छ भन्दा हिजोबाट पाँचौँ दिनमा हामीले हिजो लगभग 4 दिन टिचिङ हस्पिटलमा राख्यौँ।
4 दिन भयो
हामीले हिजो बेलुकाको चाहिँ समयमा चाहिँ हामीले गाउँ पठायौँ, माइती र घर पक्षलाई जिम्मा दिएर। उहाँको श्रीमान हिजै आउनुभयो र एक दिन मिटिङ गऱ्यौँ हामीले। मिटिङ गरेर कागज गऱ्यौँ। कागज गरेर अहिले उहाँले चाहिँ त्यो लास लिएर सिन्धुपाल्चोक जानुभयो। म त्यही पनि एकचोटि फोन गरेरै लासलाई के छ कस्तो छ, दाह संस्कार भयो कि भएन, अहिले पुग्यो कि
कि आज अन्तिम दाह संस्कार आज होइन उहाँहरूको?
आज अन्तिम दाह संस्कार म सोध्छु। अहिले आधिकारिक रूपमा उहाँकै मान्छेलाई सोधेपछि थाहा हुन्छ यो कुरा होइन।
ए हुन्छ,
लास हामीले हिजो यहाँबाट बेलुका 11। हेलो नमस्ते नमस्ते,
हेलो। ए नमस्ते गुरु।
गाउँमा कतिखेर पुग्यो लासलाई?
गाउँमा अघि 3 बजे, बिहान 3-4 बजीतिर पुग्यो।
3-4 बजे। तपाईँ पनि सँगै जानुभयो है?
ए म त गएको छैन गुरु।
गएको छैन। अनि माइती पक्षलाई बोलाउनु भएको छैन?
हजुर, मम्मीहरू जानुहुन्छ होला।
ए अब कतिखेरतिर लास जल्छ सोध्नु भएन?
2-3 बजीतिर कुरा गरेको थियो, बिहान सोधेको 2-3 बजीतिर हुन्छ भन्ने कुरा गरेको थियो।
उताको नम्बर कसको छ मलाई तपाईँले पठाइदिनुहोस् न।
ए हुन्छ।
ल मलाई पठाइहाल्नुहोस् त, छिटो पठाउनुहोस् है।
ए हस् हस् गुरु।
हस् हस्। उहाँको माइती दाई हुनुहुन्छ उहाँ चाहिँ। हिजो उहाँहरूलाई जिम्मा दिएर पठाएको थियौँ र अहिले सिन्धुपाल्चोक पुगिसकेको थियो छ भनिसके थाहा, राति 3:30 बजे पुगिसक्यो भन्ने जानकारी पनि आयो।
3 बजे राति पुगिसकेको भन्ने कुरा।
र हामीले कागज चाहिँ के गरेका छौँ भन्दाखेरि वैदेशिक उद्धार
सङ्घ नेपाल
श्रमिक सङ्घ नेपालका अध्यक्ष हाम्रो विशाल तामाङ र महासचिव सचिवज्यूहरू लगायत उहाँहरूको जम्बो टिम हामीले चाहिँ यदि दोषी देखिएको खण्डमा उहाँ चाहिँ कानुनको भागीदारी बन्ने र यदि दोषी म भएँ भने मलाई कानुनमा जुन ठाउँमा लगेर उभ्याए पनि म उभिन तयार छु भनेर उहाँले त्यो प्रतिबद्धता र उहाँको परिवारले
जस्तो दुई पक्ष जुन दिन शव आएको थियो होइन, यता केटी पक्ष निर्मला बहिनीको आफन्तजनले भनिराख्नु भएको थियो श्रीमानको कारणले गर्दा यस्तो भएको भन्नुभएको थियो भने हिजो श्रीमान आइसकेपछि श्रीमानको के के रह्यो भनाइ यसमा त के?
श्रीमानको भनाइ नै यसमा हामीले चाहिँ अब यो भनाइलाई चाहिँ हामीले रोक्नै नसक्ने भनाइ उहाँले भन्नुभएको छ कि यदि म गल्ती देखिएँ म जुन कानुनमा गएर पनि म भोग्न तयार छु, यदि मेरो गल्ती छ भने।
अब मैले उहाँलाई मेरो बाध्यवाक्स मैले उहाँलाई त्यस्तो बनाएको होइन, मबाट कुनै गल्ती छैन, उहाँकै समस्याको कारणले चाहिँ उहाँको आत्महत्या भएको हो भनेर चाहिँ उहाँले चाहिँ त्यो खुलाएर कागजै गर्नुभएको छ।
कागज गर्नुभएको छ। त्यसपछि आफन्तजन जस्तो केटी पक्षको निर्मला बहिनीको आफन्तजनले चाहिँ के भन्नुभयो माइती पक्षमा?
निर्मला बहिनीको पक्षले चाहिँ अझै मानिराख्नु भएको थिएन, होइन यो तपाईँको जबरजस्ती कारणले हो, तपाईँले मार्न बाध्यता बनाउनु भएको भनेर उहाँहरूले चाहिँ लासलाई जहाँ लान दिन खोज्नु भएको थिएन। तर हामीले त्यसरी 22-23 दिनसम्म भइसक्यो, अब विदेशमा मर्या नि 17-18 दिन भइसक्यो। अब यहाँ लास कुहार राखेर त राम्रो होइन, व्यवस्थित त्यति राम्रो छैन, फ्रिज पनि छैन यहाँ होइन। त्यो भएको कारणले गर्दाखेरि लासलाई किरा किन पार्नु होइन, फोहोर किन पार्नु भनेको भएको कारणले गर्दा हामीले चाहिँ एउटा मानवताको हिसाबले म प्रकाश भुजेलले चाहिँ लगभग यताउति गरेर 30,000 रुपियाँ कुनै माइतीले मागे नि होइन, मलाई घर परिवारले मागे नि होइन, मेरो व्यक्तिगत तर्फबाट 15,000 लास राखेको दिएँ, 15,000 गाडी भाडा दिएँ, एम्बुलेन्स भाडा सिन्धुपाल्चोक लानको लागि, र यताउति गरेर मैले लगभग 60-70 हजार रुपियाँ चाहिँ त्यो बहिनीको लागि चाहिँ मैले यताउति भनौँ न आएका त्यो लास हेर्न आएका, सपोर्ट गर्न आएका मान्छेहरूलाई चाहिँ मैले चियापानदेखिबाट सबै चिजको व्यवस्था गरिदिँदाखेरि चाहिँ लगभग 1-1.5 लाख त भन्दिनँ म, 80-90 हजार चाहिँ सक्यो मेरो पनि।
अनि ठिकै छ, त्यो तपाईँले सहयोग गर्नुभयो, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ होइन।
त्यो मेरो सहयोग हो, त्यो मेरो एउटा मेरो मानवताको हिसाबले मैले मेरो जिल्लाको मात्र नभई एउटा अब आउने पुस्तामा कुनै पनि चेलीबेटीहरूले यस्तो कारणले अकालमा जिन्दगी ज्यान फाल्न नपरोस् भनेको भएको कारणले गर्दा मैले चाहिँ उहाँलाई त्यो सहयोग गरेको हो।
तपाईँ र वैदेशिक रोजगारको अध्यक्ष विशाल मोक्तान बिच चाहिँ के सल्लाह भयो यो विषयमा, कसरी चाहिँ मनाउन सफल हुनुभयो?
यो विषयमा उहाँले भनिराख्नु भएको छ कि गुरु अब हामी अगाडि यसरी बढ्नुपर्छ, हामीले कसैलाई मार पार्नुहुन्न, हाम्रो हातमा पहुँच छ, पावर छ भन्दैमा, हाम्रो हातमा कलम छ भन्दैमा अरूको जिन्दगीलाई कालोतिर धकाल्नु र अरूलाई अप्ठ्यारो पार्नु त राम्रो होइन। यो समाजलाई हामीले कसरी हुन्छ मिलाएर, हामी एउटा जनता हौँ, जनताकै भनौँ न जनताकै कुराबाट कुनै कुरा मिल्छ यदि भने हामीले मिलाउन पर्छ। मुद्दा मामलामा जाँदा एउटाको जिन्दगी त गयो गयो, त्यो बच्चाको भविष्य नि हेर्नुपर्छ। भोलि उसलाई लगेर हामीले बिना गल्तीमा थुनेछौँ भने त्यो पनि हामीलाई पाप लाग्नेछ। बुढाबुढीमा सानोतिनो कुराहरू ठाकठुक झैझगडा भने भइहाल्छ। यस्ता कुरालाई चाहिँ हामीले मिलाइदिउँ भनेर उहाँले भन्नुभयो।
त्यो बेलामा जो मृत्यु हुनुभएको छ होइन, निर्मला बहिनीको दाइले भनिराख्नु भएको थियो फेरि पनि हामी यहाँ नेपालमा पनि फेरि पोस्टमार्टम गराउने छौँ भन्ने कुरा गर्नुभएको थियो हाम्रै अन्तर्वार्तामा।
हजुर
के फेरि पनि पोस्टमार्टम भयो कि के भयो?
होइन, एउटा विकसित ठाउँ जो कोही विदेश होइन, एकदमै सबै चिजमा परिपक्व भएको देशमा, जो कोही कुबेत जस्तो देशमा एउटा त्यहाँका डक्टरहरूले सबै चिज गरेको हुन्छ। अब त्यहाँ गरेर फेरि डबल डबल यहाँ आएर पनि फेरि खोलेर फेरि त्यही भनौँ न एउटै हो उपचार भनेको होइन, यो डक्टर पोस्टमार्टम भनेको एउटै हो।
उपचार भन्दा नि पोस्टमार्टम।
त्यही भएर अब उहाँ गरेको भएको कारणले गर्दा यहाँ त्यति प्राथमिकता दिएनौँ हामीले नै।
आज कति दिन भयो लास आएको खास?
आज ठ्याक्कै पाँचौँ दिन भयो होला नि त, आज त हिजो 4 दिनमा लगेको, आज पाँचौँ दिन भयो। पाँचौँ दिनमा आज गाउँ पुर्याइसकेको छ, 3:30 बजे राति पुर्याइसक्नु भएको छ।
त्यो दिन सब आएको दिन दुई पक्षको अलिकति तनावग्रस्त पनि हामीले देखिरहेका थियौँ, एकले अर्कालाई आरोप प्रत्यारोप लगाइरहेको पनि देखिरहेका थियौँ होइन। अब हिजो चाहिँ कस्तो थियो उहाँहरूको माहौल? त्यो बेला राति शव लिएर जाने बेलामा दुई पक्ष नै उपस्थित हुनुहुन्थ्यो होला होइन, उहाँहरूले चाहिँ कसरी एकले अर्कालाई गरिराख्नु भएको थियो समन्वय?
हजुर हामीले सिधै भन्यो यो प्रकाश भुजेलले लिएको जिम्मा हो होइन, यो वैदेशिक रोजगार श्रमिक उद्धार नेपालले लिएको चाहिँ जिम्मा हो। तपाईँहरू झगडा गर्ने हो भने हामीलाई यो कुरामा हामीलाई नमुछ्नु होला, हामी टाढै रहन्छौँ भनेर हामी पहिला नै प्रिपेयर भएर हामीले उहाँहरूलाई सम्झाइ बुझाइ गरेर दुई बिचमा द्वन्द्व नहुन दिएको, द्वन्द्व हुन दिएनौँ, झडप हुन दिएनौँ, प्रति आरोप लाउन दिएनौँ। त्यतिमै हामीले चाहिँ मिलाउन सफल भयौँ।
मृतकको दाजुभाइहरूले भनिराख्नु भएको थियो होइन, हामी नेपाल सरकारको कानुनमा जान्छौँ र त्यहाँ निवेदन गर्छौँ प्रहरी प्रशासनमा भनिराख्नु भएको थियो त्यो बेलामा।
हजुर
के उहाँहरू जानुभयो रिपोर्ट गर्नलाई?
मलाई जहाँसम्म लाग्छ उहाँहरूले रिपोर्ट अहिलेसम्म मानवताको हिसाबले गर्नु भएको छैन। अब आउने दिनहरूमा यदि गर्नुभयो भने मुद्दा मामला पनि माथि चढ्नेछ।
फेरि सबै जलाइसकेपछि मुद्दा मामला नै भइसकेपछि होइन, त्यसको अनुसन्धानको पाटोमा केही असर पर्ने हो कि फेरि?
अब यस्तो छ, शव जलाएर कुनै फरक पर्दैन, शव एक दिन जलाउनै परिहाल्छ। मृतक शरीरलाई राखेर राजनीति गर्नु पनि राम्रो होइन, मृतक शरीरलाई राखेर मान्छेलाई इमोसनल ब्ल्याकमेलिङ गर्नु पनि राम्रो होइन। मलाई जहाँसम्म लाग्छ न्याय पाउनेले त्यो बहिनीको यदि आत्मा साँच्चीकै भड्केको हो भने उहाँले न्याय पाउनुहुन्छ।
अब यसमा के छ, उहाँहरूले आज शव त जलाउनुहुन्छ, त्यसपछि प्रक्रिया अगाडि बढ्ला होइन, भोलिका दिनबाट छोराछोरीको अवस्था, छोरी पनि हुनुहुँदो रहेछ, के
हजुर हजुर। सानो एउटा बच्चा, मलाई त्यो बच्चाको माया लाग्यो हो होइन। भोलिको दिनमा अब उसको बाबालाई के गरी बाइ तपाईँको उसको बाबालाई तलमाथि हुने साथ त त्यो बच्चा त टुक्रो हुने भयो, बाउ पनि नहुँदा आमा पनि नहुँदा यो संसारमा त्योभन्दा विडम्बना के होला र छोरी मान्छेलाई।
अहिले कसलाई फोन गर्दै हुनुहुन्छ?
म अहिले यो उहाँकै मान्छेलाई यो लास, जो लास उहाँकै आफन्तहरूलाई। हेलो नमस्ते,
नमस्ते हजुर।
को बोल्नु भएको?
हजुरले कसलाई कल गर्नुभयो?
हाम्रो यो निर्मला बहिनीको को पर्छ तपाईँ?
म जेराजु हजुर।
जेठाजु। अनि म प्रकाश भुजेल गुरु हो।
ए हजुर गुरु भन्नुहोस्।
अनि कति बजेतिर लास जलाउनुहुन्छ त्यहाँ?
अनि अघि 4 बजीतिर आयो, अनि हाम्रो अब त्यही जाने संस्कृति अनुसार लामा लगाएर त्यो एम्बुलेन्स फर्काइसकेपछि त्यहाँबाट यहाँ घरमा हाल्यो, घरमै राख्यो।
हजुर हजुर,
अब लगभग हामीले 1 बजीतिर चाहिँ गुरु हामीले त्यो यो यसमा जलाउने भन्ने कुराहरू गरिरहेको छ। त्यो अब बत्तीहरू बाल्ने, आफ्नो मान्छेहरूले बत्ती बाल्ने के गर्दा लगभग 1-2 वर्ष गुरु।
1-2 बज्छ होला है।
हजुर गुरु।
ल अहिले लामाहरू सबै आइसक्नुभयो।
त्यो नानीको अवस्था के छ कि सोध्नु न।
त्यो बच्चाको अवस्था के छ? सानो नानीको अवस्था
बच्चाको अवस्था ठिकै छ गुरु अहिले। अब हजुर
ठिकै छ। हुन्छ, हामीलाई सम्झिनु होला, त्यो मलाई फोन गर्नु होला। त्यो श्रीमानले केही दुःख गुनासो केही गर्नुभएको थियो कि?
श्रीमानले के भनिराख्नु भएको?
श्रीमानले त्यस्तो गुनासो केही गरेको छैन गुरु। अब त्यति वैदेशिक रोजगारीले दिनुभएको अब त्यो अब भनौँ न, अनि त्यो हजुरले गर्नुभएको सबैले अब त्यही अब गरिराख्नु भएको छ उहाँले एकदम राम्रो त्यो अब गुनासो त्यही जाने अब उहाँले चाहिँ अब धन्यवाद अब सुरु दिन अब पछि अब सायद अब सबै त्यो फेरि छलफलमा नै भेट्नु होला, अनि त्यहाँबाट यसो धन्यवादहरू पनि दिन्छ होला गुरु। अब त्यही नि
हुन्छ।
श्रीमान छुट्टीमा आउनुभएको कि के?
सबै। हजुर गुरु।
उहाँ फेरि अब छुट्टीमा आउनुभयो होला, फर्किनुहुन्छ विदेश?
छुट्टीमा होइन गुरु, खोइ अब फिनिक्समै त्यहाँ
क्यान्सर।
फिनिसमै क्यान्सलमै है।
कम्पनीले त्यो गर्नुभयो भने हजुर त्यहाँ
ल ठिक छ, भनेपछि अहिले तपाईँ त्यहीँ हुनुहुन्छ लास घरमै?
म लास्ट घरभन्दा तल त्यो गुरु त्यो उसमा अहिले त्यो हाम्रो त्यो यो चाहिँ पोल्ने गर्छ कि त्यसको लागि चाहिँ हामी हजुर
ए माने हाम्रो तपाईँहरूको पोल्ने ठाउँमा चाहिँ दाउराहरू काट्दै हुनुहुन्छ जस्तो छ है।
दाउरा काट्दैछौँ गुरु हामी।
हुन्छ, मलाई एउटा दुईवटा क्लिप भिडियोहरू हालिदिनु होला है, त्यो पोलेको ल्याएको लगेको है, रीतिरिवाजमा राम्रोसँग गरिदिनु होला है।
ए हस् गुरु हामी ए हस् गुरु भरे म यहाँ त हजुरको यहाँ वाट्सएप छ गुरु।
अच्छा, वाट्सएप यसमै छ है।
ए हुन्छ गुरु हुन्छ, म वाट्सएपमा हजुरलाई गरेर हाल्छु।
हस् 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 हस्, हुन्छ हस्।
अब आज 2-3 बजे शव जलाउने कार्यक्रम रहेछ उहाँहरूको,
सब अहिले अब तामाङको चाहिँ के हुन्छ भने, तामाङको चाहिँ रीतिरिवाज उहाँहरूको होइन, अब दाजुभाइदेखिबाट ल्याएर इष्टमित्रले लासको वरिपरि बत्ती बाल्ने, लामाहरूले लगभग अलि अर्कै तामझामले चाहिँ संस्कार हुन्छ क्या।
आफ्नो हुन्छ,
आफ्नो त हाम्रो अब हाम्रो मतौली भनौँ न, हामी जस्तो हुँदैन उहाँहरूको भनेको अलिकति फरक पाराले गर्नुहुन्छ। मलाई जहाँसम्म लाग्छ हाम्रो र उहाँहरूमा अलिकति डिफ्रेन्ट फरक छ है। हाम्रोमा नि मान्छे मर्दाखेरि हुन त लान पोल्ने नै हो होइन, तर उहाँ रीतिरिवाजहरू चाहिँ अलिकति फरक भएको कारणले आफआफ्नो हुन्छ।
अलिकति रीतिरिवाज अलिक फरक चाहिँ सबैको आफ्नो हुन्छ।
र उहाँहरूले भनिसक्नुभयो 2 बजे 3 बजेभित्रमा उहाँको मृतक शरीर चाहिँ जल्छ भन्ने कुरा आइसक्यो।
दर्शकबिन यहाँहरूलाई जानकारी गराउनु थियो, शव अस्ति नलगेको भनेर यहाँलाई जानकारी थियो र आज हिजो बेलुका मात्रै शव निर्मला तामाङको शव यतिखेर सिन्धुपाल्चोक लगिसकेको अवस्था छ भने आज 1-2 बजेतिर चाहिँ उहाँको पार्थिव शरीर चाहिँ अन्तिम दाह संस्कार गरिने भन्ने कुरो पनि आफन्तजनबाट चाहिँ हामीलाई जानकारी भएको छ। भर्खरै गुरुले, प्रकाश गुरुले फोन गर्नुभएको छ, जेठाजुसँग चाहिँ फोन वार्ता भएको छ।
उहाँको जेठाजु।
हुन्छ गुरु, अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
अब यस्तो कुराहरूबाट अरू दिदीबहिनीहरूमा समस्या नआयोस्, दाजुभाइहरूमा, र हामीले यस्तो कुराहरूलाई उठाइसकेपछि हामीले चिरफार गर्नै पर्छ। मैले भनिरहेको छु, यदि गल्ती निक्लिएको खण्डमा न चाहे माइती न म घरमा कसैलाई पनि चिन्दिनँ, सामाजिक सञ्जालले हिजो उठेको विषय यहीँबाट उठेको छ होइन। जनताले खण्डन गर्न खोजिरहेछ, जनताले के हो यसको चियो चर्चा गरिराख्नु भएको छ होइन। मेरा श्रद्धालु भक्तजनहरू पनि आतुरमा हुनुहुन्थ्यो भने सत्य तथ्य निष्पक्ष रूपमा आउनेछ समाजमा, फेरि पनि नयाँ कुराहरू बिस्तारै
र यो पनि बताइदिनुहोस्, यदि कोही चेलीबेटी त्यस्तै तनावग्रस्त अवस्थामा हुनुहुन्छ भने आफ्नो मनलाई कन्ट्रोल गर्न सकिराख्नु भएको छैन भने आत्महत्या नै समस्याको समाधान पनि होइन है।
होइन, होइन, आत्महत्या समस्याको समाधान होइन। तपाईँ फिल्डमा आउन सक्नुहुन्छ, तपाईँहरूले हामीलाई सहारा माग्न सक्नुहुन्छ, तपाईँहरूको कानुन छ, प्रशासन छ, तपाईँहरूलाई त्यस्तै समस्या पऱ्यो भने आउनुहोस्, हामी तपाईँको साथमा छौँ भन्न चाहन्छु।
कानुन छ, प्रशासन छ होइन। समय र संवादको लागि गुरु यहाँलाई धन्यवाद दिन चाहन्छु।
Thank you so much. हस्, धन्यवाद।